बाराका उखु किसानले अनुदान बापतको रकम अहिलेसम्म पाएका छैनन्। कोष लेखा नियन्त्रण कार्यालयमा अनुदान आइसकेको भए पनि रकम अपुग भएको भन्दै वितरण गरिएको छैन।
सरकारले गत वर्ष उखु किसानलाई अनुदान बापत प्रति क्विन्टल ६५ रुपैयाा २८ पैसा उपलब्ध गराउने निर्णय गरेको थियो। अनुदानको रकम भने अहिलेसम्म किसानको हातमा परेको छैन। अनुदानको आशैआशमा वर्षदिन बितेको किसानको गुनासो छ।
सुनिरहेछु कि सिडिओ अफिसमा पैसा आइसकेको छ किसानहरूको। अहिलेसम्म त्यो 65 रुपियाँ हामी इन्तजारमा बसेका छु, तर न मिलले दिइरहेछ न सिडिओ अफिसले।
गत आर्थिक वर्षमा ५३६ रुपैयाा ५६ पैसा प्रति क्विन्टल उखुको मूल्य निर्धारण गरेको सरकारले ४७१ रुपैयाा २८ पैसा चिनी मिलले दिने र बाँकी ६५ रुपैयाा २८ पैसा सरकारले अनुदान बापत किसानलाई उपलब्ध गराउने निर्णय गरेको थियो। बाराका ११,००० उखु किसानलाई अनुदान दिन १८ करोड रुपैयाा आवश्यक पर्ने भए पनि कृषि तथा पशुपन्छी मन्त्रालयले १२ करोड रुपैयाा मात्र पठाएकाले वितरणमा समस्या भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
18 करोड रुपियाँ चाहिनेमा 12 करोड रुपियाँ आएको छ र त्यसको प्रतिशत निर्धारण गर्दाखेरि करिब करिब 67-68% हुन्छ। र त्यो हिसाब गरेर हामीले अस्ति एउटा बैठक राखेका थियौँ। किसानको प्रतिनिधिहरू आउनुभएको थियो। आउँदाखेरि हामी जति पैसा आएको छ त्यति पर्सेन्ट चाहिँ दिउँ न त भन्ने सहमति एउटा हामीले निर्णय त गऱ्यौँ। र उहाँहरूको माग के थियो भने पहिले माथि माग्नुहोस् अनि मागेर माथिबाट आउँछ अनिखेरि एकैचोटि लिने हो कि भनेर भन्नुभएको थियो। त्यसमा छलफल गर्नुहोस्, हामी निर्णय चाहिँ गर्छौँ वितरण गर्ने भनेर भनेको छ।
चिनी मिल मार्फत नै किसानलाई दिइने अनुदान 2 वर्ष अघिदेखि कोष तथा लेखा नियन्त्रण कार्यालयमा पठाउन थालिएको हो। एकातिर समयमा मल बिउ नपाउने, अर्कातिर मूल्य निर्धारण र भुक्तानीको समस्या, त्यसैमा सरकारी अनुदान पनि समयमा नपाउँदा किसानलाई मारमाथि मार छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।